सुरु हो।
सुरु भयो।
नमस्कार। यो 13औं वार्षिक साधारण सभा तथा चौथो ज्ञान सम्मेलन भर्खर सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको यस सम्पन्न साधारण सभाबाट भएका निर्णयहरू सार्वजनिक गर्न अहिले हामी यो साधारण सभा सम्पन्न हलमाबाटै भएका निर्णयहरू सार्वजनिक गर्न पत्रकार सम्मेलन आयोजना गरेका छौँ र अहिले पत्रकार सम्मेलन यो कार्यक्रममा छौँ र यस कार्यक्रमलाई अगाडि बढाउन मैले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका अध्यक्ष डाक्टर अर्जुन बन्जाडेज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यसै गरी एनसीसी युएसएका वरिष्ठ उपाध्यक्ष तथा 13औं साधारण सभा र ज्ञान सम्मेलनका कन्भेनर विकास उप्रेतीज्यूलाई अनुरोध गर्दछु। र यसै गरी हामीसँग हुनुहुन्छ कोषाध्यक्ष सरोज सिग्देलज्यू, को कन्भेनर मेरील्यान्ड च्याप्टरका अध्यक्ष कुल गुरुङज्यू, यसै गरी 13औं साधारण सभा तथा ज्ञान सम्मेलनका को कन्भेनर तथा युवा उपाध्यक्ष अनुप खनालज्यू र हामीसँग अन्य उपाध्यक्ष भानु खरेलज्यू लगायत अन्य साथीहरू यहाँहरू उपस्थित हुनुहुन्छ र पत्रकार ज्यूहरू, यहाँ नेजाका अध्यक्ष सुरज भण्डारीज्यू उपस्थित हुनुहुन्छ। यसै गरी समाज टाइम्सका प्रधान सम्पादक विष्णुहरि घिमिरेज्यू, यसै गरी एनआरएन एनसीसी युएसएका मिडिया कोअर्डिनेटर सतीश चापागाईज्यू, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र सागर घिमिरेज्यू, म यहाँलाई पनि स्वागत गर्न चाहन्छु र अन्य व्यक्तिहरू जो यसमा हलमा हुनुहुन्छ म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ। र मैले ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा एनसीसी अमेरिकाका अध्यक्ष ज्यूबाट सुरु गर्न चाहन्छु। अध्यक्षज्यूलाई आफ्नो कुरा राखिदिन म अनुरोध गर्छु।
धन्यवाद महासचिवज्यू, सम्पूर्ण पत्रकार साथीहरू र यो कार्यक्रमलाई हेरिरहनुभएका र पछि पनि हेर्नुहुने सम्पूर्ण एनआरएन मित्रहरूलाई मेरो एक पुष्ट नमस्कार। आज यो स्टेजमा आइसक्दाखेरि यसरी आउला भनेर धेरैले सोचेका पनि थिएन होला, अनि कसरी जाला भन्ने एक किसिमको हामीलाई पनि कौतूहल थियो। र जुलाईको 12 तारिक फ्राइडे च्याप्टर नाइट गर्दै जाँदाखेरिको रमाइलो वातावरणले हाम्रो अवश्य पनि हामी चाहिँ रमाइलो मुडमा छौँ। हामी सबै चाहिँ यो एजिएम र नलेज कन्भेन्सनलाई राम्रोसँग सम्पन्न गर्छौँ भन्ने सबैको भावना रहेको चाहिँ अलिकति सेन्स त्यतिखेर नै अलिकति पाइसकेका थियौँ हामीले त्यो चाहिँ। र त्यसलाई कन्टिन्यू गर्दै शनिबार बिहानको जुन कार्यक्रम हामीले 9 बजे भनेका थियौँ, 9 बजे सोसियल our र चाहिँ रजिस्ट्रेसन र चाहिँ ओपनिङ सेरेमनी भनेर, तर ओपनिङ सेरेमनी गर्दै जाँदाखेरि अलिकति ढिलो भएको थियो। तर त्यतिखेर सुरु गरेको कार्यक्रम आज आइतबार का दिन बेलुका 5 बजे हामीले कन्क्लुड गरेका छौँ। र यो गर्दै जाँदा यो दौरानमा मैले भनिहालेँ च्याप्टरको नाइटको कुराहरू त्यहाँ सबैले देख्नुभयो, कति रमाइलो प्रोग्रामहरू, कति इफेक्टिभ प्रोग्राम थियो। त्यसको निम्ति मेरिल्यान्ड च्याप्टरका प्रेसिडेन्ट र को कन्भेनरज्यूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँले एउटा नेतृत्व क्षमता देखाउनु भयो, त्यो कुरा हामीले सबैले देख्न सक्यौँ। र त्यसमा साथ दिने हाम्रो चाहिँ को कन्भेनर अनुप खनालजी लगायत जो जो साथीहरूले साथ दिनुभयो ती सबै साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। अब जो नलेज पहिलो यो एजिएमको दिन जुन हिजो शनिबारका दिन जुन रजिस्ट्रेसनको प्रक्रियाका कुराहरू थिए, त्यसमा पनि विगतका दिनमा रजिस्ट्रेसन गर्दै जाँदाखेरि कतिपय ठाउँमा चाहिँ हामीले अलिकति अस्वस्थता देखेका थियौँ, भिडभाड देखेका थियौँ। हिजो रजिस्ट्रेसन प्रक्रियालाई पनि एकदम राम्रोसँग सम्पन्न गर्नको निम्ति हाम्रो विशेष गरी हाम्रो कोषाध्यक्ष र टेक्सास च्याप्टरको प्रेसिडेन्ट लागिरहनु भएको थियो र उहाँलाई अरू धेरै साथीहरूले साथ दिनुभएको थियो र एकदम राम्रोसँग सम्पन्न भयो। तर अब यसमा बढी फोकस चाहिँ तपाईँहरूले चाहिँ यसमा भएका निर्णयमा त्यहाँ बढी इन्ट्रेस्ट भएको हुनाले म त्यतातिर भन्दा पनि अब एजिएममा चाहिँ हामीले जुन ओपनिङ सेरेमनीमा धेरै साथीहरूको उपस्थिति भयो, यो हलमा चाहिँ।
नै हामीले सोचेका थियौँ अलिकति गाह्रै हुन्छ कि भन्ने पनि पहिले सुरुमा हुँदाखेरि चाहिँ अब कति उपस्थिति होला भनेर चाहिँ हामीले चाहिँ हलको व्यवस्था गऱ्यौँ भने पछि हिजो चाहिँ धेरै कतिपय साथीहरू हलमा सिट नभएर उभिएको अवस्था पनि हामीले देख्यौँ। भनेपछि जो उपस्थिति राम्रो उपस्थिति रह्यो र अलिकता कहिले गर्दै कार्यक्रम गर्दै जाँदाखेरि अलिकता लामो भयो कि भन्ने साथीहरूको गुनासो आउनु स्वाभाविकै हो। धेरै साथीहरूलाई समेट्न पर्छ, एनआरएन ठुलो अर्गनाइजेसन हो। त्यति हुँदाहुँदै पनि हिजोको ओपनिङ सेरेमनीमा पनि राम्रै प्रस्तुति रह्यो भन्ने हामीले देखेका छौँ। र आज चाहिँ कति बन्द सत्र चाहिँ हामीले बिहान सुरु गरेको बन्द सत्रमा विशेष गरी बुँदाहरू के थिए भन्दाखेरि बन्द सत्र गर्दै जाँदाखेरि जुन महासचिवले प्रस्तुत गर्ने संस्थाको प्रतिवेदन, त्यसपछि हामीले चाहिँ त्यसमा के गर्यौँ भने कोषाध्यक्षको प्रतिवेदन, आर्थिक प्रतिवेदन र बाइलोजमा भएका चाहिँ के प्रस्तावित सुधारहरू के हुन सक्छन् भनेर प्रस्ताव चाहिँ एजीएममा राख्ने कुराहरू गऱ्यौँ र पास गर्ने कामहरू लेखी लगाएर अनि पछि चाहिँ केही अब रिजोल्युसनहरू हामीले चाहिँ पढेर सुनायौँ र साथीहरूले चाहिँ त्यसमा समर्थन गर्नुभयो र ती कुरा मैले राख्नेछु के गर्यौँ भनेर। र अर्को कुरा के गर्यौँ भन्दाखेरि त्यो नियुक्तिका कुराहरू थिए जुन हामीले यो एजीएमले निर्वाचन कमिटी बनाउनु पर्ने र इन्टरनल अडिट कमिटी बनाउनु पर्ने भन्ने विधानमा लेखेको छ, त्यो अनुसारको चाहिँ हामीले जिम्मेवारी पुरा गर्नुपर्ने थियो, ती कामहरू गऱ्यौँ। त्यो भन्दै जाँदाखेरि अब म चाहिँ अब त्यो महासचिवको प्रतिवेदनमा का धेरै कुराहरू यहाँ आएका कुराहरूमा पनि त्यो जति हामीले गरेका थियौँ वर्षभरिका गरेका कामहरू विवरणको कुराहरू त्यो डिटेलमा हामीले महासचिवको प्रतिवेदन फेरि मास इमेलमा सबै सदस्यलाई पठाउनेछौँ। त्यस्तै कोषाध्यक्षको प्रतिवेदनका कुराहरू पनि त्यहाँ चाहिँ कतिपय प्रस्तुतिका चाहिँ दिँदाखेरि चाहिँ हामीले चाहिँ अब सिपिएले तयार गरेको रिपोर्ट अनुसार हुँदै जाँदाखेरि साथीहरूको चाहिँ सुझाव चाहिँ पनि केही रहेका छन्। अहिले प्रस्तुति अलिकति फरक तरिकाले डिफ्रेन्ट क्याटेगोरीमा गर्दै भए हुन्थ्यो भन्ने पनि छन्। ती कुरालाई पनि राखेर अहिले यहाँ प्रस्तुत भएको र पास भएको जुन आर्थिक प्रतिवेदन हो त्यो सम्पूर्ण सदस्य साथीहरूलाई जाने तुरुन्तै जानेछ भन्दै अनि बाइलजको पनि बाइलजमा हामीले गरेका संशोधनहरू के संशोधन गर्यौँ भन्ने कुराहरू सबै कुरा जानकारी हामीले चाहिँ इमेल मार्फत सम्पूर्ण सदस्यहरूलाई गराउनेछौँ र सकेसम्म ती आएका सुझावहरू यहाँ आइसकेपछि जुन रूपमा पास भएको छ त्यसलाई चाहिँ लिपिबद्ध गरेर कतिपय नोट लेखेको छ, कति काटिएको छ होइन, त्यसलाई लिपिबद्ध गरेर छिटोभन्दा छिटो हामीले यो हाम्रो रिक्वायरमेन्ट के छ भने टेनेसीमा दर्ता भएको संस्था भएको हुनाले टेनेसीमा चाहिँ दर्ता पठाइसके, मेल गरिसके, अफिसियली मेल गरिसकेपछि उनीहरूले दर्ता भयो भनेर रिसिप्ट दिएका दिनदेखि चाहिँ लागू हुन्छ। त्यो चाहिँ प्रचलन भएको हुनाले हामीले त्यसलाई पनि हामीले कार्यान्वयनमा लानेछौँ भन्दै र अब त्यसपछि निर्वाचन कमिटीको हकमा चाहिँ अहिलेको अवस्थामा हामीले के गर्यौँ भन्दाखेरि जुन हिजोको निर्वाचन कमिटी थियो बासु फुलाराजी भएको कमिटी, उहाँ भएको कमिटीका सबै साथीहरूलाई चाहिँ अहिले चाहिँ कन्टिन्यू गर्दै र इनकेस चाहिँ भोलिका दिनमा किनभने निर्वाचन कमिटी गठन गर्ने जिम्मेवारी चाहिँ एजीएमलाई दिएको छ, तर त्यो एजीएमबाट चाहिँ के अथोरिटी लियो भने भोलिका दिनमा तिनी पोजिसन कुनै खाली भएको कुनै कारण भएको अवस्थामा चाहिँ कार्य समितिले चाहिँ निर्णय गर्नेछ, फुलफिल गर्नेछ भनेर चाहिँ हामीले निर्णय गरेका छौँ हलबाट। भने इन्टरनल अडिट कमिटीको पनि हामीले चाहिँ घोषणा गरेका छौँ र इन्टरनल अडिट कमिटीमा भन्दै जाँदाखेरि त्यसमा चाहिँ सबै नाम मलाई कण्ठ छैन, एकजना अब सत्येन्द्र शाहजीको कोअर्डिनेसनमा चाहिँ इन्टरनल अडिट कमिटी गठन भएको छ भने त्यसमा सदस्यमा जितेन्द्र ढकाल र सन्तोष तिमिल्सेनालाई राखेका छौँ। र चाहिँ जुन इलेक्सन कमिटीको त्यसमा उहाँको स्टेटहरू चाहिँ सत्येन्द्र शाह न्यू जर्सी, जितेन्द्र ढकाल न्युयोर्क र सन्तोष तिमिल्सिना उताबाट हुनुहुन्छ। त्यस्तै इलेक्सन कमिटीमा पहिलेकै भएको हुनाले मैले नाम नदोहोऱ्याएको बासु फुलरा चेयर हुनुहुन्छ, प्रियरञ्जन दाहाल, विनोद सुवेदी, टुक रेग्मी, खड्ग उप्रेती उहाँलाई अहिले चाहिँ हामीले कन्टिन्यू नै गरौँ भनेका छौँ र अथोरिटी केही पनि लिएका छौँ भने कुनै कारणवश चाहिँ कुनै पोजिसनहरू खाली हुन गएको अवस्थामा चाहिँ कार्य समितिले त्यसलाई चाहिँ पदपूर्ति गर्नेछ भनेर गरेका छौँ। त्यस्तै रिजोल्युसनहरूमा हामीले के रिजोल्युसनहरू चाहिँ पास गरेका छौँ त्यसलाई मैले डिटेलमा पढ्दाखेरि लाभ हुन्छ, मैले कन्टेन्ट चाहिँ म हजुरलाई टेक्स्ट पनि गरिदिउँला। र गर्दाखेरि बेसिकली के थियो रिजोल्युसन भन्दाखेरि एउटा पहिलो रिजोल्युसन चाहिँ जुन सम्पूर्ण भइसकेको अधिवेशनले पारित गरेको रिजोल्युसनमा यसको सेन्स चाहिँ मैले चाहिँ प्याराफ्रेज गरेर भन्छु, इङ्ग्लिसको सबै टेक्स्ट मैले पढ्न गइनँ। त्यसमा भन्न खोजेको जहिलेसम्म जुन यो गैर आवासीय नेपाली सङ्घको चाहिँ स्थापनादेखि अहिलेसम्म चाहिँ जो अनवरत रूपमा लागेर नेपालीहरूका हकहितको निम्ति जुन नेपालको 2015 को संविधानमा गैर आवासीय नागरिकता पार्नको निम्ति जो लाग्नुभयो उहाँहरू सबै चाहिँ बधाईको पात्र हुनुहुन्छ, उनलाई एप्रिसिएट गर्दै। तर यसमा के भन्न खोजेको छ भन्दाखेरि त्यस अनुसार चाहिँ कानुन बनेर चाहिँ गैर आवासीय नागरिकता पनि को व्यवस्था पनि भयो।
केही साथीहरूले लिइ पनि सकेको अवस्था भयो। तर लिएको अवस्था हुँदा हुँदै पनि हिजो पनि ओपनिङ सेरेमनीमा पनि धेरै त्यो कुरा उठाउनु भयो। त्यो के उठाउनु भन्दाखेरि लिएर पनि त्यसले अहिलेसम्म काम गरेको छैन, त्यसको चाहिँ काम जुन रूपमा काम गर्नुपर्ने गरेको छैन भनेर उहाँहरूले उठाइरहेको विषयलाई एड्रेस गर्दै यी सबै विषयहरूमा चाहिँ जुन यथासक्दो सम्बन्ध कन्सर्न पार्टीहरूले चाहिँ जुन गैर आवश्यक नागरिकतामा दिएका अधिकार हुन्छन्, राजनीतिक बाहेकका सबै अधिकारहरूलाई ग्यारेन्टी गर्नको निम्ति आवश्यक पर्ने अन्य कानुनहरूमा संशोधन तुरन्त गर्नको निम्ति पहल गरून् भन्ने किसिमको हामीले अपिल गरेर चाहिँ एउटा गर्नु आवश्यक छ भन्ने किसिमको एउटा रेजोल्युसन पास गरेका छौँ। त्यसको टेक्स्ट चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहियो भने म चाहिँ टेक्स्ट गरिदिउँला। त्यस्तै अर्को चाहिँ कोलाबोरेटिङ एमङ the एनसिसिज भनेर मैले राखेको थिएँ। त्यो चाहिँ एउटा रेजोल्युसनमा चाहिँ पढेर सुनाएकोमा त्यसको चाहिँ इसेन्स यहाँ लेखेकोमा के छ भन्दाखेरि अब एनआरएनए को जुन जसरी 2003मा स्थापना हुँदै जाँदाखेरि उद्देश्य के हो भने संसारभरिका नेपालीलाई जोड्ने हो। त्यसलाई जोड्नको निम्ति पनि त्यही उद्देश्यले चाहिँ संसारभरिका चाहिँ 80 भन्दा बढी देशमा, करिब 86 देशमा छ क्यार, देशमा चाहिँ एनसिसीहरू बनिसकेको अवस्था। तर बन्दै जाँदाखेरि पनि अहिले हामीले देख्यौँ आइसिसीको जुन अवस्थाले जसलाई जोड्न पर्ने हो, अरूलाई चाहिँ सबैले संसारलाई जोड्न पर्ने संस्था आफूले आफूलाई नै गभर्न गर्न नसकेको जस्तो अहिले देखेको अवस्था रहेकोले हामीले यो एजिएमले कल अपन अल the एनसिसिजलाई चाहिँ के रिक्वेस्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ let's unite भन्न खोजेको छौँ। संसारभरिका एनसिसीहरू हामी चाहिँ अलिकति सक्रिय भएर जुन जुन किसिमको अहिलेको अवस्था छ त्यसलाई पार लगाउनको निम्ति पनि हामी एकजुट भएर आवाज उठाउन जरुरी छ भनेर चाहिँ हामीले चाहिँ रेजोल्युसनमा राखेका छौँ। त्यो विषयवस्तु त्यहाँ मैले कभर गर्न चाहेँ। त्यसको कन्टेन्ट पनि मैले चाहिँ राखुला। त्यसमा मैले भन्दाखेरि अलिकति के कन्टेक्स्ट पनि राखेको छु भन्दाखेरि अहिलेको ब्याकग्राउन्ड भन्दै जाँदाखेरि नेपालको हालको कोर्टको डिसिजन होइन, टु प्यानल जजले चाहिँ निर्णय गरिसकेको अवस्था, भोलि फेरि अपिलमा जान सक्ने पनि अवस्था, त्यसपछि पनि के हुन्छ भन्ने कुरा चाहिँ क्लियर नभइसकेको अवस्था भएको हुनाले एनसिसीहरू चाहिँ अलिकति टिमवर्क भएर चाहिँ के गर्न जरुरी छ है भन्ने कुराहरू राखेको थिएँ, त्यो राखियो। अर्को एउटा चाहिँ मैले रेजोल्युसनमा राखेको र पढेको सुनाएको विषय चाहिँ त्यो रिनेमिङ अफ the organisation भनेर, जस्तो Non Resident Nepali Association National Coordination Council भन्दाखेरि नन रेसिडेन्ट भन्दाखेरि नेपालको कन्टेक्स्टमा नन रेसिडेन्ट भन्दाखेरि हामीलाई ठिकै होला, तर अमेरिकामा चाहिँ त मैले कुनै अफिसमा गएर नन रेसिडेन्ट नेपाली अर्गनाइजेसन हो भन्दा बित्तिकै ए तिमीहरू चाहिँ के हो यहाँ इलिगल भएका मान्छेहरूको अर्गनाइजेसन हो भन्ने किसिमको पनि मान्छेको बुझाइ धेरैतिर त्यस्तो पर्ने हुँदाखेरि यो नियमलाई पनि अहिले हामीले चेन्ज गर्न सक्दैनौँ, किनकि हाम्रो भन्दा बाहिरको कुरा हो त्यो के। तर पनि के छ भन्दाखेरि कमसेकम हामीले यसलाई चाहिँ संस्थाको नियम चाहिँ होइन उपयुक्त नियममा परिवर्तन गर्ने कुरामा बहसमा हामीले थालनी गर्न जरुरी छ है भन्ने किसिमको मात्र आवाजहरू राख्न खोजेको, त्यो चाहिँ रेजोल्युसनको रूपमा मैले राखेको थिएँ। त्यस्तै चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ पेमा रिता शेर्पाको अनरिङ पेमा रिता शेर्पा भनेर राखेको छु। यसमा यो पेमा रिता शेर्पाजीले रिसेन्टली चाहिँ माउन्ट एभरेस्टको चाहिँ जान क्लाइम्ब गर्नुभयो र त्यो क्लाइम्ब धेरैले गर्नुभयो। किन उहाँ भन्दाखेरि चाहिँ अनर किन उहाँलाई गर्न खोजेको भने उहाँले एनआरएनए एनसिसी र एनआरएनए को चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ पनि त्यो कोलोराडो च्याप्टरको झन्डा पनि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ सगरमाथाको शिखरमा लगेर गाड्नुभयो। त्यो पिक्चरहरू हामीलाई छन्। उहाँले त्यत्रो गरिसकेपछि हामीले चाहिँ त्यो गर्न जरुरी छ भन्ने जस्तो लागेर हामीले उहाँलाई चाहिँ अनर गर्छौँ भनेर एउटा रेजोल्युसन पास गरेको, त्यो चाहिँ मैले यहाँलाई सुनाउन चाहेँ। अर्को चाहिँ यो ड्युल ट्याक्सेसनको इस्यु जहिले पनि आइरहेको छ र चाहिँ यसमा चाहिँ अलि हामीले पनि के गर्यौँ भन्दाखेरि यो चाहिँ जुन ड्युल ट्याक्सेसनको इस्यु छ यो इस्युमा चाहिँ कन्सर्न पार्टीहरूले डिस्कसन अगाडि बढाउन्। यो चाहिँ नेपाल र युएसको बिचको चाहिँ दुइटैलाई बेनिफिसियल छ र नेपाल र युएसको बिचको चाहिँ सम्बन्धलाई सुमधुर गर्नको निम्ति पनि यो महत्त्वपूर्ण छ भनेर यसमा चाहिँ पनि यो कुरालाई पनि जोड दिन सम्बन्धित कन्सर्न अथोरिटी, सम्बन्धित अर्गनाइजेसनहरू, स्टेक होल्डरहरूले चाहिँ उठाउन जरुरी छ भनेर चाहिँ एउटा यसकोमा राख्यौँ। अनि अर्को एउटा के पनि मेन्सन गरेका थियौँ भन्दाखेरि यो चाहिँ होइन एउटा चाहिँ नेजा र चाहिँ एनआरएनए एनसिसी बिचमा जहिले पनि कोलाबोरेसन भइरहेको छ र चाहिँ भोलिका दिनमा पनि जो भइरहेको कोलाबोरेसनलाई कन्टिन्यू गर्नु वाञ्छनीय छ र जस्तो कि हामीले एनआरएनए नेजा भनेर एवार्ड्सकै व्यवस्था गरिरहेका छौँ भने ती कुराहरू, ती गतिविधिहरू भोलिका दिनमा पनि निरन्तरता पाउनेछन् भन्ने किसिमको चाहिँ रेजोल्युसनमा राखेका थियौँ भने अर्को एउटा के राखेको थियौँ भन्दाखेरि हिजो चाहिँ यही रिसेन्टली मात्र अमेरिकाको राष्ट्रपतिमाथि जुन चाहिँ उहाँलाई ज्यानै मार्ने किसिमको चाहिँ घटना घट्यो, उहाँलाई गर्नको निम्ति चाहिँ प्रयास गरियो।
त्यस्तो घटनाहरू चाहिँ दुःखद हो। अमेरिकाको हाम्रो यो समाजमा यस्ता कुरा एकदम के भने घृणित कुरा हुन् र यसले चाहिँ कुन शब्दमा भनेर हुन्छ, यो चाहिँ एकदम यो जघन्य अपराध जस्तो काम भयो र यो चाहिँ यो दुःखद कुरा भयो भन्दै यसलाई चाहिँ हाम्रो घोर भर्सना गर्छौँ भनेर हामीले चाहिँ त्यो रेजोल्युसनमा राखेका छौँ भने अर्को कुरा चाहिँ जस्तो रिसेन्टली चाहिँ नेपालमा भएको बाढी पहिरोबाट र चाहिँ त्यो ल्यान्डस्लाइडबाट चाहिँ धेरै साथी धेरै मान्छेले ज्यान गुमाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ कन्सर्न अथोरिटीले चाहिँ यसमा टाइमली चाहिँ यो के गर्नुपर्ने हो चाहिने हो टेक्नोलोजी टाइममा नै त्यो बारे इन्फर्मेसन भइदिएको भए र त्यस्तोलाई रोक्न सक्ने भइदिएको भए त्यतातिर चाहिँ पहल गर्नु जरुरी छ भन्ने किसिमको चाहिँ एउटा जुन श्रद्धाञ्जली अर्पण गर्दै शोक सप्त परिवारमा हामीले चाहिँ समवेदना प्रकट गर्ने किसिमको रेजोल्युसन पास गऱ्यौँ भने त्यसमा बाइलोजमा चाहिँ धेरै समसामयिक विषयमा चेन्जहरू परिवर्तन भएका छन्। त्यसमा चाहिँ भएकोमा जस्तो चाहिँ फर इक्जाम्पल हाम्रो अब युथ कन्फरेन्समा पनि होइन वर्षको एकचोटि त्यो युथ कन्फरेन्स गर्नुपर्छ भन्ने कुराहरू बाइलोजमै राखेर जाउँ र चाहिँ नेसनल रूपमा नै हामीले चाहिँ जस्तो यो युथहरूलाई चाहिँ कसरी कनेक्ट गर्ने भन्दै जाँदाखेरि चाहिँ अब युथहरूका कुराहरूलाई पनि आउन्, किनभने हामीसँग धेरै अहिलेसम्म गतिविधि हेर्नु हो भने धेरैसम्म 5-6 महिनाको गतिविधि हेर्नु हो भने बढी चाहिँ युथसँग र स्पोर्ट्ससँग भएका गतिविधिहरू बढी छन्। ती कुरालाई पनि मध्यनजर राख्दै र चाहिँ युवाहरूलाई कसरी हुन्छ एनआरएन मुभमेन्टमा जोड्ने र प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ अब नेसनल गेमको कुराहरूलाई पनि हामीले प्रमोट गर्ने भन्ने किसिमका कुराहरू चाहिँ हामीले चाहिँ त्यो भाषा त्यो भावना सहितका कुराहरू सहित अन्य विषयहरूमा चाहिँ हाम्रो विधानमा संलग्न गरेका छौँ। त्यसको डिटेल चाहिँ हामीले पक्कै पनि सबैलाई सेयर गर्ने नै छौँ। मैले यति भन्दै हजुरहरूको केही मैले केही छुट्याएँ भने अरू साथीहरूले चाहिँ धेरै कुरा छुट्याएको छु होला, पक्कै पनि अरू साथीहरूले एड गर्दै जानुहुन म अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यू। मैले यो सम्मेलनलाई अलिकति अगाडि बढाउने क्रममा मैले थोरै ज्ञान सम्मेलनबारे, चौथो ज्ञान सम्मेलन सम्पन्न भएको छ। यो 13औं एजिएमको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। त्यसकारण मैले छोटोमा ज्ञान सम्मेलनबारे अपडेट राखिदिनु हुन म उपाध्यक्ष भानु खरेलज्यूलाई थोरै अनुरोध गरेँ।
धन्यवाद महासचिवज्यू। हाम्रो यो फोर्थ ज्ञान सम्मेलनको उद्देश्य अरू ज्ञान सम्मेलन जस्तै नेपाली एक्सपर्ट्सहरू, साइन्टिस्टहरू र विभिन्न क्षेत्रमा काम गर्नुभएको नलेज पर्सनलहरूलाई चाहिँ उहाँहरूले गरेको रिसर्च जुन हामीहरू अथवा डिस्कभरी जुन चाहिँ हाम्रो नेपाली समुदायलाई पनि अझ बढी चाहिँ सान्दर्भिक हुन्छ, त्यो नलेजलाई हाम्रो यो कन्भेन्सन थ्रु लिएर आएर हामीले चाहिँ त्यो नलेज सेयरिङ गर्ने एउटा प्र्याक्टिस र त्यस पछाडि त्यसमा फर्दर कोलाबोरेसन पनि अब त्यो चाहिँ नेपालको लागि अथवा नेपाल सरकारको लागि पनि पोलिसी लेभलमा केही कुरा एडजस्ट गर्नुपर्ने कुराहरू छन्, राम्रो हुन्छ भने त्यसलाई फर्दर बढाउने पनि खालको चाहिँ कामहरू हुन्छ। यसमा नलेज कन्फरेन्स एकदमै राम्रोसँग सम्पन्न भएको छ। हामीसँग health science, natural and physical science र सोसियल साइन्स गरेर तिनवटा सब्जेक्टमा चाहिँ हाम्रो उत्कृष्ट चाहिँ नि एब्स्ट्र्याक्ट पेपरहरू हाम्रो Science Technology and Innovation Committee led by Doctor दाङीजीले लिड गर्नुहुन्थ्यो। उहाँको टिमले चाहिँ स्पिकरहरूको फाइनल सेलेक्सन गरेर उहाँहरूबाट विभिन्न टपिकमा प्रेजेन्टेसनहरू भए। अब त्यसमध्ये हाम्रो entrepreneurship, pathways to inclusive के अरे inclusive growth in Nepal, preventative pediatricians, eco sociocentrism र recent advancement in medical imaging र फ्लड रेजिलियन्स जस्ता यस्ता टपिकहरूमा चाहिँ नि राम्रो राम्रो प्रेजेन्टेसनहरू चाहिँ आएका छन्। राम्रो चाहिँ छलफलहरू भयो र यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरू, यहाँको चाहिँ मेरील्यान्ड च्याप्टर लगायत यहाँको को कन्भेनर, कन्भेनरज्यू लगायत सम्पूर्ण चाहिँ नि मिडियाकर्मी साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि नलेज यो एसटिआई टिमले अन्य कार्यक्रमहरू पनि, अब यो एजिएम त सकियो, हामीले चाहिँ कन्टिन्यू गर्नेछौँ। Thank you.
Thank you उपाध्यक्ष भानु खरेलज्यू। म थोरै कोषाध्यक्षज्यूसँग जान्छु र मैले थोरै बाइलजको कुरा केही राखेपछि म अनि अन्य पत्रकार मित्रहरू साथीहरूसँग म जानेछु। कोषाध्यक्षज्यू, हजुरले आर्थिक प्रतिवेदनबारे थोरै केही छ भने राखिदिनु हुन म अनुरोध गर्छु।
हजुर, धन्यवाद महासचिवज्यू। हामीले आर्थिक प्रतिवेदन प्रस्तुत गरिएको थियो र त्यसमा त्यो पास भएको छ र फाइनल गर्नुभन्दा अगाडि त्यसमा अलिकति केही कुरा अस्पष्ट भएको त्यसलाई चाहिँ स्पष्ट पारेर पब्लिस गर्नु भन्ने एउटा कुरा भएको छ। त्यस विषयमा वर्कआउट हुनेछ। त्यो साथसाथै अब यसपाला एज अ ट्रेजरर मैले भन्नुपर्ने कुरा च्याप्टरलाई चाहिँ प्रमोट गर्ने अथवा च्याप्टरलाई को लागि चाहिँ एउटा राम्रो काम भएको छ।
टोटल नोमिनेसन फी, च्याप्टरबाट उठेको नोमिनेसन फीको 25% चाहिँ हामीले च्याप्टरहरूलाई चाहिँ रिफन्ड गरेर दिँदै थियौँ। अब उहाँहरूलाई पहिला $5 नोमिनेसन $5 मेम्बरसिप फीबाट आउँथ्यो भने अब त्यहाँ नोमिनेसन फीबाट 25% आउँदैछ। त्यो एउटा एकदमै राम्रो काम, सकारात्मक काम भएको छ। त्यो लगायत अरू विभिन्न क्षेत्रमा जुन देखिएका कमी कमजोरीहरूलाई सुधार्दै त्यसमा अलिअलि अपडेट भएको छ। वुमन्स टिमको पनि त्यहाँ अलिकति पेमेन्टको कुरामा अलिकति चेन्जेसहरू भएका छन्। अहिलेलाई त्यति नै होला खास treasurer कमिटीको।
Thank you
हस्, धन्यवाद।
थोरै मैले बाइलजको कुरा राखेर अनि म हजुरहरूसँग जान चाहन्छु। बाइलजमा हामीले त्यस्तो धेरै संस्थाको संरचनाको बारेमा हामीले भएको छैन, हेरफेर भएको छैन, तर काम गर्ने क्रममा बाधा अडचन महसुस भएका, विधानमा अस्पष्ट भएका कुराहरूलाई स्पष्ट बनाउन चाहिँ हामीले प्रयास भएको छ। र अर्को यो सदस्यता यहाँहरूलाई जानकारी नै छ, यो अघिल्लो कार्यकालमा एमआइएस आइसिसीको एमआइएस सिस्टमबाट मेम्बरसिप ड्राइभ भएको थियो। र अब हामीले एउटा के चाहिँ महत्त्वपूर्ण कुरा आज पास भएको छ भने आइसिसीसँगको कम्प्लायन्स, कुनै पनि कुरा कम्प्लायन्स अहिले आइसिसीको अहिले यो के भन्छ स्थितिमा, वर्तमान स्थितिमा आइसिसीसँग भोलिका दिनमा कुनै पनि कम्प्लायन्स हामीलाई आवश्यक परेको खण्डमा एजिएम बोलाउन नपर्ने विधान संशोधनको लागि एनसिसी युएसएको 2/3 मेजोरिटी बोर्डको डिसिजनबाट कम्प्लायन्सको लागि कुनै पनि डिसिजन अगाडि बढाउन सक्ने र त्यो डिसिजन पछि हुने अर्को वर्ष हुने एजिएमबाट चाहिँ पारित गर्न पर्ने भनेर हामीले चाहिँ त्यो आजको यो एजिएमले अथोरिटी दिएको छ। यो बन्द सत्रमाबाट चाहिँ त्यो अथोरिटी लिइएको छ। यति नै कुरा हुन्। र अब म कन्भेनर ज्यूमा जानुभन्दा अगाडि हाम्रो को कन्भेनर ज्यूहरू पनि हुनुहुन्छ, तर तपाईँहरूको प्रश्नमा जान्छु र पछि कन्भेनर ज्यूले चाहिँ यो प्रोग्रामलाई कन्क्लुड गर्नुहुनेछ। म हजुरहरूसँग केही प्रश्न छ भने राखिदिन म अनुरोध गर्छु।
Thank you महासचिवज्यू। सबैभन्दा पहिला यो 13औं साधारण सभा भव्य रूपमा सम्पन्न गर्नुभएकोमा तपाईँ डाक्टर अर्जुन बन्जाडेको नेतृत्वको यो कार्य समितिलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अहिले खास गरी अहिले तपाईँले एडजस्ट पनि गर्नुभयो। मेरो कन्सर्न चाहिँ यो एनआरएनए एनसिसी युएसएले एजिएम गरेको छ, खुसीको कुरा भन्नुपर्छ। तपाईँहरूले एजिएम गरे लगत्तै अब क्यानाडाको हुँदैछ र साउदी अरबले पनि घोषणा गर्यो होइन, यो यसलाई पनि पोजिटिभ रूपमा लिनुपर्छ भन्ने लाग्छ यो स्वायत्तताको कुराले। अर्को तपाईँले भन्नुभएको सन्दर्भमा जुन अहिले मेम्बरसिप ड्राइभ छ, अब हुन त विभिन्न कारणले गर्दा तपाईँहरूले कार्य समिति बने लगतै खोल्नुपर्ने थियो, तथापि खोल्न सक्नुभएको छैन। अब के हुन्छ, तपाईँले यो जुन सिस्टम गर्नुभयो, पहिला यो सिस्टमको सन्दर्भमा पनि अलिकति आलोचनाहरू भइरहेको थियो, तपाईँहरूले नयाँ सिस्टमबाट बनाउने भन्नुभएको छ कि योभन्दा पहिला जतिखेर तपाईँहरू एमआइएसमा जानुभएको थिएन त्योभन्दा पहिलाकै सिस्टमलाई क्यारी आउट गर्न खोज्नु भएको छ, अथवा चाहिँ तपाईँहरूसँग डाटाहरूको लागि कसरी जानुहुन्छ, अथवा भोलि पर्सिदेखि नै मेम्बरसिप बन्न खोल्नुहुन्छ कि अझ केही छ त्यसको?
यसमा के छ भन्दाखेरि यसमा अब मेन कुरो चाहिँ प्रिन्सिपल्ली अब हामी अहिले तत्कालै एमआइएस सिस्टममा जान सक्ने परिस्थिति रहेन होइन, यहाँ अहिले देखेको अवस्था त्यही नै हो। त्यो कुरामा हामी सबै एग्री नै छौँ। त्यसमा चाहिँ कसैले पनि होइन ब्याक टु वेट गरौँ एमआइएसमा जाउँ भनेर कसैले भनेको अवस्था रहेन। अब त्यो हुँदा बित्तिकै हाम्रो आफ्नै म्यानेजमेन्ट सिस्टममा जाँदै जाँदाखेरि पहिलो कुरो त लास्ट टाइममा हामीले त्यसबाट नगरेको हुनाले अहिलेको टेक्निकली भित्रतिर के कस्तो छ भन्ने कुरो डिटेल वास्तवमा हामीलाई पनि थाहा छैन अनेस्टली भन्दाखेरि। पहिलो काम हामीले अब के गरौँ, विधानले चाहिँ अहिले चाहिँ पास गरेर गइसकेपछि अब हामीलाई बाटो खुलेको छ र हामीले अर्को के हाम्रो पहिलो काम के हुनुपर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ IT अडिटको कुरा अहिले निकाल्नुभयो त्यो साथीले पनि आएको थियो बन्द सत्रमा होइन, के के छ त भित्र चाहिँ एउटा अडिट गर्नु पर्यो र अहिलेको चाहिँ अहिलेसम्म हाम्रो कन्डिसन के छ त, त्यो मेम्बरसिप बनाउने कन्डिसनहरूको अहिलेको ढाँचा पुरानो ढाँचाहरू अहिलेसम्म काम गर्ने छन् कि बिग्रिसकेका छन् कि, त्यसलाई चाहिँ एकचोटि इभ्यालुएसन गर्नु पर्यो र त्यसपछि त्यसलाई चाहिँ वर्किङ कन्डिसनमा ल्याउनको निम्ति के के गर्नुपर्छ, अहिलेको बाइलजलाई चाहिँ पनि के गर्नु एडप्टेड गरेको जुन बाइललाई फलो गर्ने गरी के के गर्नुपर्छ, कति सुधार गर्नुपर्छ भनेर त्यो अर्को चाहिँ चाहियो। भन्दाखेरि हामीलाई केही महिना चाहिँ पक्कै पनि अझै पनि तत्कालै आजको भोलि नै ओपन गर्न सक्ने स्थिति छैन अनेस्टली भन्दाखेरि। तर हामीले पहिलो काम के गर्छौँ भन्दाखेरि अहिलेको के रहेछ वस्तुस्थिति के छ, हाम्रा समस्याहरू कहाँनिर छन्, त्यहाँ टेक्निकल समस्याहरू के छन्, टेक्निकल साथीहरू लगाएर अनि त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ बल्ल फिक्स गर्ने अनि कहाँनिर फिक्स गर्नुपर्छ। अब समस्या थाहा नपाइकन तपाईँले यो सोल्युसन गर्छु भन्नु पनि भएन, समस्या के छन् भन्ने कुरो एकचोटि स्टडी गरेपछि मात्र हुन्छ र त्यसमा हामीलाई केही समय लाग्छ अझै।
Thank you. अन्य के छ?
यो अब ठ्याक्कै विधानको चाहिँ दुई पोइन्ट भन्दाखेरि चाहिँ ठ्याक्कै अब यो पोइन्ट चाहिँ झिक्यो यो भन्ने चाहिँ ठ्याक्कै बुझा
अब बुँदाको हिसाबले हामीले काम गर्ने क्रममा जस्तो अस्पष्ट भएका बुँदाहरू धेरै छन्, तर
होइन, तात्तिको असर पऱ्यो। सामान्य काम चलाउ हिसाबले तपाईँको कमा तर होइन बट चाहिँ, तर ठ्याक्कै एउटा चाहिँ तपाईँले अहिले थप्नु भएको थियो IT coordinator चाहिँ पदाधिकारी नहुने भयो, अब IT
हजुर IT अफिसरको रूपमा रहनेछ
एउटा त्यो पनि भयो, त्यो बाहेक अरू कुनै छ?
त्यो रह्यो।
अरू त्यसमा चाहिँ त्यस्तो तात्विकै फरक पर्ने किसिमको संरचना हामीले गरेनौँ। त्यसमा चाहिँ धेरै जसो कुराहरू काम गर्दै जाँदाखेरि देख्दै जाँदाखेरि विधानमा पनि त अब काम गर्दै जाँदाखेरि यहाँनिर अप्ठ्यारो हुँदो रहेछ भन्ने कुराले गर्दाखेरि त्यो अनुसार अलिकति चेन्ज गरेको कुरा हो। अनि अर्को चाहिँ च्याप्टरको कुराको अलिकति डिटेलमा तपाईँले थपिदिनु पनि हुन्छ।
अब एकदम च्याप्टर पहिला अहिलेको वर्तमान विधानमा चाहिँ च्याप्टर स्थापनाको लागि नयाँ च्याप्टर हुनको लागि 100 मेम्बर अथवा बढी हुनुपर्ने र अलरेडी च्याप्टर बनिसकेको छ भने अर्को टर्मको लागि 50 अथवा बढी मेम्बर भए हुने व्यवस्था थियो भने अब त्यसलाई 50 मात्र भयो भने कन्टिन्यू गर्नलाई पनि अथवा नयाँ च्याप्टर बनाउनको लागि पनि भनेर 50 जना अथवा बढीको व्यवस्था गर्ने भएको छ।
यो अमेरिकामा नेपालीको सङ्ख्या बढिरहेछ, अनि तपाईँले च्याप्टर सङ्ख्या चाहिँ के आकर्षक नहुने भएपछि गर्नुभएको के छ?
अनि यसमा यस्तो कुरा छ, अब यो दुईटा एउटा प्रिन्सिपलले हेर्दाखेरि हामीले सकेभन्दा बढीभन्दा बढी राज्यहरूमा नेपालीहरूको संस्था हाम्रो एनआरएन पुगोस् भन्ने हाम्रो चाहना हो। भन्दाखेरि सबै ठाउँमा अर्गनाइजेसन बन्दै जाओस्। अहिले भन्दाखेरि थोरै भएको ठाउँमा पनि च्याप्टर बन्यो भने हामीले केही प्रोग्राम गर्न सुरु गऱ्यौँ भने त्यसपछि बिस्तारै त्यो ठाउँमा सदस्यता बढ्न पनि सक्छ र हामीले हाम्रो पनि गतिविधिहरू बढाउन पनि सक्छौँ भन्ने। फेरि हामीसँग आउँदा समस्या आउँदाखेरि च्याप्टर भएको ठाउँबाट मात्र समस्या आउँदैन विष्णुजी, हामीसँग समस्या आउँदाखेरि समस्या पऱ्यो भने त च्याप्टर नभएको ठाउँबाट पनि समस्या आइरह नि त होइन। हामीलाई कल आउँछ तर त्यहाँ ए हाम्रो च्याप्टर छैन भनेर त हामी उम्किन पाउँदैनौँ। भनेपछि हाम्रो रिच चाहिँ अमेरिकाभरि पुर्याउनु जरुरी पनि छ भने एउटा बेसिक कुरा प्रिन्सिपल त्यो पनि हो। अर्को कुरो के भन्दाखेरि यसलाई कम गर्नुपर्छ भन्दाखेरिको लजिक के भन्दाखेरि धेरै कार्य समिति धेरै ठुलो भयो, त्यसले गर्दाखेरि चाहिँ यसलाई घटाउनु पर्यो, आकार घटाउनु पर्यो, त्यसले गर्दाखेरि च्याप्टर घटै अलिकति होइन 50बाट 100 पुर्याइयो भने च्याप्टर घट्लान् भनियो। त्यो घटाउँदै जाँदा कतिवटा च्याप्टर घट्लान् होइन, अहिलेको भएको 60बाट कमी केन्द्रीय सदस्यबाट 55 सदस्य बन्ला, त्यसले तात्विक भिन्नता दिन्छ जस्तो पनि देखिँदैन भने। अब त्यो हो भने चाहिँ बरु के छ भन्दाखेरि हाम्रो चाहिँ कार्य समितिको चाहिँ यो मिटिङ सञ्चालन विधिहरूमा बरु एउटा नियमावली बनाएर जाउँ, त्यसलाई कसरी सञ्चालन गर्ने हो, बरु चाहिँ सेक्रेटेरिएटको जुन जुन प्रावधान छ नि त्यसलाई चाहिँ बरु प्रयोगमा ल्याउँ र चाहिँ डिसिसन गर्दाखेरि त्यहाँबाट जाउँ र कमसेकम चाहिँ त्यो फुल बोर्डको मिटिङ चाहिँ लाई बरु कम गरौँ होइन, त्यो बरु त्यताबाट चाहिँ कार्यविधि बनाएर अगाडि बढाउँ। तर चाहिँ त्यो सहायता गराउने कुराहरूमा चाहिँ हामीले कसैलाई नरोकौँ, सबभन्दा बढीभन्दा बढीलाई सहभागी गराउँ भन्ने चाहिँ अन्डरस्ट्यान्डिङ हो कन्टेक्स्ट चाहिँ त्यो कन्टेक्स्टमा र सानो राज्यहरूको पनि सबै साथीहरूको त्यही भनाइ भइसकेपछि फेरि दुईवटा टियर नराखौँ कि एउटाले चाहिँ एकचोटि भइसकेपछि 50 भइसके एकचोटि च्याप्टर बनेपछि 50 भए पनि पुग्ने, अरूलाई चाहिँ फेरि चाहिँ 100 चाहिने भन्दाखेरि त्यो पनि नगरौँ भयो भनेको सबै साथीहरूको सेन्टिमेन्ट भएको हुनाले हलको जुन जुन आवाज हो हामी त्यसैलाई नै एडप्ट गरेर गएका छौँ र त्यही किसिमको पोलिसी बनाएका छौँ र विधानमा त्यही अनुसारको एडजस्ट भएको छ।
अर्को मलाई यसमा एड गर्न मन लागेको, हाम्रो विधानमा पहिला आरसीसी रिजनल कमिटी भन्ने व्यवस्था थियो, जो चाहिँ रिजनल कमिटी चेयर चाहिँ चुनावबाट इलेक्ट हुनुहुन्थ्यो र उहाँले कमिटी बनाउनुहुन्थ्यो, जो चाहिँ हरेक च्याप्टरमा का भाइस प्रेसिडेन्टहरू सम्मिलित एउटा कमिटी बन्थ्यो रिजनमा। अब चाहिँ रिजनल कमिटी नहुने, रिजनल कमिटी चेयर मात्र हुने चाहिँ हामीले त्यो पनि एउटा हटाएका छौँ।
त्यसको फेरि ब्याकग्राउन्ड कन्टेक्स्ट चाहिँ के भन्दाखेरि चाहिँ अब कस्तो भइदियो भन्दाखेरि कमिटी चाहिँ रिजनल कमिटी चेयरको हुनुहुन्छ, तर उहाँको कमिटी बनाउँदाखेरि के गरिरहेको थियो भने विधानमा के रहेछ भन्दाखेरि सम्बन्धित रिजनका च्याप्टरका भाइस प्रेसिडेन्टहरू कमिटीमा राखेर बनाउनु पर्ने।
र फेरि च्याप्टरहरूलाई कोर्डिनेसन गर्ने भन्दाखेरि अब पहिले पहिले के भन्थ्यो भन्दाखेरि च्याप्टरहरू केन्द्रीय समितिमा नहुँदाखेरि चाहिँ एउटा के मिनिङ लाग्थ्यो होला। च्याप्टरका प्रेसिडेन्टहरू आफै नै केन्द्रीय समितिको मिटिङमा जाने र त्यहाँको के भइरहेछ भन्ने जानकारी लिइरहेको अवस्थामा त्यो चाहिँ के भन्दाखेरि च्याप्टर त्यो रिजनल कोअर्डिनेटर कमिटी चेयरले चाहिँ कोर्डिनेसन गरिरहन, उहाँहरूलाई कोर्डिनेसन गरिरहनु पर्ने जस्तो पनि अलिकति कम चाहिँ प्र्याक्टिकल जस्तो देखियो। किनकि च्याप्टर प्रेसिडेन्ट आफै नै के छ केन्द्रीय समितिमा छ भनेपछि फेरि कमिटी बनाउँदै जाँदाखेरि भाइस प्रेसिडेन्टहरूको राखेर बनाउँदाखेरि पनि त्यति अहिलेसम्मको अनुभवमा चाहिँ त्यति प्र्याक्टिकल देखिएन, इफेक्टिभ देखिएन भनेपछि यो लेसन लर्नको आधारमा यो रिजनल कमिटीका चेयरको साथीहरूको नै उहाँहरूकै सुझावमा चाहिँ यो परिवर्तन गरिएको हो।
अब यो झन्डै 20,000 सदस्य, मोटामोटी 200 जना हिजो हलमा थियौँ, आज विधानमा ताली प्रदान गर्दा झन्डै एक दर्जन थियौँ होइन।
अब अहिले जम्मै यति मात्र छौँ, थोरै छौँ, पत्रकार सम्मेलन गर्दै जाँदाखेरि।
अब यो तपाईँहरूको अहिले तपाईँले भन्नु टेनेसीमा चाहिँ बनाउनु पर्ने छ, नेपालमा पनि कोर्टमा चाहिँ तपाईँको आइसिसीको छ, तपाईँ अमेरिकामा झन् स्ट्रङली चाहिँ विनोद कुमारले नेतृत्व गरेको आइसिसीको सूर्य लम्सालको कमिटी पनि छ र कोर्टले शेष घलेलाई जिम्मा दिएको पनि छ होइन। अब यो मोही माग्ने ढुङ्गो पनि किन गर्नु पऱ्यो भनेपछि भोलि लिने र दिने कुन एनसिसी कसले लिने भन्ने पनि त्यहाँ चाहिँ होला। अब ठ्याक्कै यो विधान चाहिँ अब उता आइसिसीलाई पनि पुग्नु छ अथवा चाहिँ तपाईँहरू चाहिँ कार्यान्वयन तर्फमा टेनेसीतिर जानु चाहिँ के गर्नु?
हेर्नुहोस्, अब यसमा चाहिँ यो राम्रो प्रश्न हो छलफलको निम्ति, तर अब हामीले अब उहाँहरूले के गर्नुहुन्छ, अरू संस्था कति छन्, अरूले के गर्नुहुन्छ भन्ने कुरा हाम्रो कन्ट्रोलमा छैन विष्णुजी, होइन। मैले अनेस्टली भन्दाखेरि मैले यो कार्यक्रम यो चाहिँ एजिएम गर्दै जाँदाखेरि मैले चाहिँ बाई कर्टसी चाहिँ पनि के हो भन्दाखेरि मैले तपाईँले इङ्गित गर्नुभएको सूर्य लम्सालजीलाई मैले उहाँलाई फोन गरेँ, सूर्यजी हामी त यस्तो अधिवेशन गरेर जान लागेका छौँ, के गर्ने लो आउनु सबैजना के होइन, अब यो माथि कुरा केही पनि छैन, अदालत यस्तो निर्णय गरिसकेको अवस्था छ भने अब आउँ यही अधिवेशन गरौँ भने उहाँलाई चाहिँ त्यतिखेर के भइदियो भन्दाखेरि अलिकति अलमल, हामीलाई त यो थाहा पनि छैन, अब हामीलाई कसैको के निर्देश पनि छैन, कसरी गर्ने हामीलाई चाहिँ आइडिया अहिले चाहिँ केही कतैबाट पनि निर्देशन नभएको हुनाले अन्यलको स्थितिमा छौँ, खोइ के गर्ने थाहा छैन भन्ने किसिमको उहाँले भन्नुभयो। भनेपछि मैले त्यसपछि कर गरिनँ, किन भन्दाखेरि कतिपय काम गर्दाखेरि अब अरू संस्थाले कसरी गर्नुहुन्छ त्यो चाहिँ हामी त्यसमा मात्र रहेर त हामी जान सक्दैनौँ। हामीले चाहिँ जुन चाहिँ अब टेनेसीमा दर्ता भएको संस्था हो, एनसिसी हो र म्यान्डेट पाएको चाहिँ कार्य समिति भएको हुनाले हाम्रो जिम्मेवारी पनि त रह्यो कि हामीले त्यो विधानलाई फलो गरेर टाइमले गर्नुपर्ने अधिवेशन गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीले त्यो सेन्स जिम्मेवारी बोध गरेर हामीले चाहिँ लिएका हौँ, गरेका हौँ, यो सुरु गरेका हौँ। अब त्यो भन्दै जाँदाखेरि अब हो तपाईँले भनेको सही नै छ। अब शेष घलेजीको नेतृत्वमा एउटा कमिटी छ, अब त्यो अदालतले चाहिँ के उहाँको कमिटीको चाहिँ अब जुन प्रारम्भिक चाहिँ छ नि त नोटिस, त्यसमा हेर्दाखेरि चाहिँ मिटिङ भएको दिनदेखि 6 महिनाभित्रमा आइसिसीको चाहिँ के अरे निर्वाचन गराउन पर्ने भनेर बाहिर आएको अवस्था छ। तर त्यो हुँदै जाँदाखेरि त्यसको फुल चाहिँ कोर्टको फुल डिसिजन आइसकेको छैन। फेरि फुलको डिसिजन आउँदा बित्तिकै पनि फेरि त्यसैलाई मानेर तुरुन्तै मिटिङ हुने र तुरुन्तै प्रक्रियामा जान्छ भन्ने पनि हामीसँग केही ग्यारेन्टी छैन। त्यसपछि फुल बेन्चमा, किनभने दुईटा न्यायाधीशले गरेको निर्णय हो भने फुल बेन्चमा जाने अझै प्रावधान अवस्था ठाउँ छ। त्यो ठाउँ भएको हुनाले चाहिँ फेरि चाहिँ त्योबाट निर्णयबाट सन्तुष्ट नभएको पक्ष चाहिँ फुल बेन्चले रिभ्यू गरिपाउँ भनेर गयो भने, गएको अवस्थामा उनीहरूले एक्सेप्ट गर्यो भने, रिजेक्ट गर्नु पनि सक्छ, एक्सेप्ट गर्यो भने, एक्सेप्ट गरेर फेरि त्योभन्दा फरक डिसिजन आयो भने त्यो धेरै छ नि त, यो भयो भने के त्यो भयो भने के भने तीमा हाम्रो कन्ट्रोल छैन विष्णुजी। किनभने त्यो उसले फुल बेन्चमा जाला नजाला होइन, असन्तोष प्रश्न नजानु पनि सक्छ, एक्सेप्ट गरेर जानु पनि सक्छ, एउटा भयो। गएन भने फुल बेन्चमा गयो भने एक्सेप्ट गर्न सक्छ, रिजेक्ट पनि गर्न सक्छ। ल रिजेक्ट गर्दा ठिक छ, एक्सेप्ट गऱ्यो भने के हुन्छ सब अदालतले, अनि एक्सेप्ट मात्र गरेर पनि पुरानै डिसिजनलाई चाहिँ ओके गर्यो भने त एउटा भयो, होइन फरक डिसिजन गर्यो भने के हुन्छ होइन। यो त धेरै चाहिँ त्यहाँ लगेको छन्। त्यसले गर्दा हामी त्यसैमा वरिड भएर बसिराख्यो भने त हामी चाहिँ के गर्ने त, हामी चाहिँ अब 1 वर्ष पनि 2 वर्ष पनि अधिवेशन नगरिकन यहाँ बस्ने कि होइन, यसलाई कति वर्षको चाहिँ 2 वर्षको म्यान्डेट लिएर आएका छौँ, हामी कति वर्षसम्म बस्ने। त्यसले गर्दा अन्यलता चिर्नलाई पनि हामीले के गर्नुपर्ने छ भन्दाखेरि यहाँको कानुनलाई फलो गर्दै हाम्रो वार्षिक चाहिँ साधारण सभा गरौँ। त्यसले चाहिँ एक साथीहरूमा उत्साह पनि सिर्जना गर्छ। हामीले देख्यौँ उपस्थिति हेर्दाखेरि अहिलेको हुँदा सबै एजिएम तपाईँ जानुहोस्, हेर्दै जानुहोस्, हेर्दाखेरि अनेस्टली भन्दाखेरि साथीहरूको चाहिँ विभिन्न राज्यबाट आएका साथीहरूको उपस्थिति, सबैको सेन्टिमेन्ट सबै हेर्दाखेरि र अहिलेको अवस्थामा यसले दिएको ग्लोबली दिएको म्यासेज हेर्दाखेरि अहिले यो टाइमली डिसिजन थियो र चाहिँ हामीले जुन प्रोग्राम गऱ्यौँ त्यो चाहिँ राम्रोसँग गऱ्यौँ र चाहिँ यसले राम्रो मेसेज गएको छ भन्ने मैले ठानेको छु। र भोलिका दिनमा चाहिँ केही परिवर्तन आयो भने अनि विधानमा हामीले भन्यौँ नि त चाहिँ क्लजहरू, यदि त्यस्तो परिस्थिति आएको अवस्थामा हाम्रो चाहिँ के भने मेम्बरसिपको कुराहरूमा चाहिँ भोलि हुनसक्छ मेम्बरसिप फ्री भन्लान्, हामीले $5 आइसिसीलाई दिने भनेका छौँ, लिएर त्यहाँ अरू पनि केही क्लजहरू केही उहाँहरूले चाहिँ निर्देशन जारी गर्नुको अवस्थामा र त्यसलाई हामीले चाहिँ एक्सेप्ट गर्न पर्ने अवस्थामा चाहिँ हामीले फेरि एजिएममा जान नपरोस् र यही त्यही आज हिजो आजकै भेलाले होइन आजकै बन्द सत्रले चाहिँ कार्य समितिलाई 2/3 मेजोरिटीले तपाईँले निर्णय गर्नु भने हुन्छ भनेर अथोरिटी दिएको अवस्था छ र हामी त्यो भएको अवस्थामा त्यो अनुसार नै कार्य समिति यहाँ छलफल गर्नेछौँ र त्यही अनुसार नै हामीले निर्णय गर्नेछौँ।
Thank you. अन्य प्रश्न केही छ? ल, thank you हजुरहरूको प्रश्नको लागि। र मैले अब थोरै को कन्भेनरज्यूसँग जान चाहन्छु, हाम्रो युवा उपाध्यक्ष तथा को कन्भेनर अनुप खनालज्यू, थोरै हजुरको केही छ भने एक छोटोमा के राखिदिनु।
Thank you मास्टरज्यू। खास केही छैन, सबै कुरा आइसकेको छ। अध्यक्षज्यू लगायत तपाईँले विकासजीले राख्नुभयो। सर्वप्रथम त सबैलाई धन्यवाद। यो एजिएम एज अ सहप्रायोजक हामी मेरील्यान्डमा गर्दै गर्दाखेरि हामीलाई पनि अहिले अध्यक्षजीले भन्नुभएको जस्तो के हुने हो भन्ने थियो, तर सम्पूर्ण मेरील्यान्डका स्थानीय सङ्घ संस्था लगायत सम्पूर्ण विभिन्न स्टेटबाट अग्रज अभियन्ताज्यूहरू लगायत पूर्व पदाधिकारीज्यूहरू आएर, अध्यक्षज्यूहरू आएर एजिएमलाई सक्सेस बनाइदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। यदि काम गर्दै जाँदाखेरि यदि कुनै सानो कमी कमजोरी भएमा म एज अ सह आयोजकको तर्फबाट यहाँहरू समक्ष माफी पनि माग्न चाहन्छु। र यो संस्था हाम्रो हो, हामी सबै मिलेर नै बनाउनुपर्छ। संस्थामा जहिले पनि एउटा अप्स एन्ड डाउन हुन्छ, त्यसलाई हामी सबै साधारण सदस्यहरू लगायत मिलेर चाहिँ यो संस्थाको गरिमालाई सधैँ उच्च राख्नुपर्छ। र यति भन्दा I think अहिले अध्यक्षज्यूले नै भन्नुभयो, एउटा महत्त्वपूर्ण विषय चाहिँ मेरो आफ्नो कमिटीको तर्फबाट गरेको चाहिँ विधान सायद मलाई राख्नु राम्रो थाहा भएन। हामीले चाहिँ यसपालि विधानमा चाहिँ युथ कन्फरेन्स चाहिँ नेसनल लेभलको एउटा कन्फरेन्समा समावेश गऱ्यौँ र अर्को चाहिँ नेसनल लेभलको एउटा खेलकुदलाई चाहिँ समावेश गरेका छौँ। त्यो चाहिँ हामीले नितान्त युवा वर्गका साथीहरूलाई चाहिँ एनआरएनप्रति चाहिँ लगाव होस् भन्ने हिसाबले चाहिँ र एनआरएनले पनि युवालाई चाहिँ आकर्षित गर्छ है भन्ने खालकोले हामीले गरेका हौँ। फेरि पनि सम्पूर्ण पत्रकार मित्र लगायत सम्पूर्ण यो एजिएम सफल पार्न सहयोग गर्नुहुने र मलाई विश्वास गरेर कार्य समितिका अध्यक्षज्यू लगायत वरिष्ठ उपाध्यक्ष र कार्य समिति साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you को कन्भेनर अनुप खनालज्यू। अब यसै गरी धन्यवाद ज्ञापन गरिदिनु हुन म मेरील्यान्ड च्याप्टरका अध्यक्ष, च्याप्टर अध्यक्ष तथा को कन्भेनर कुल गुरुङज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद महासचिव रामहरि भाइ। नमस्कार सम्पूर्णलाई। सर्वप्रथम हामीलाई यो प्लेटफर्म दिनुभएकोमा एनआरएनए एनसिसीलाई धेरै धेरै धन्यवाद छ। र यो एनआरएनएको 13औं एजिएमलाई सपोर्ट गर्दै मेरो च्याप्टरका सबै समितिको भाइ बहिनीहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज यहाँसम्म आउनलाई चाहिँ मेरो कार्य समितिको भाइ बहिनीहरूको साथ सपोर्ट पनि एकदम राम्रो पाएको थियो र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रमलाई सहयोग गर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र आज यहाँ उपस्थित हुनुभएका मिडियाको भाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै खासै मैले भन्नुपर्ने कुरा केही पनि थिएन, सबै कुरा आइसकेको छ। सबैलाई चाहिँ एकपटक फेरि धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद। Thank you.
Thank you को कन्भेनर हजुर। र अब हामी अन्तमा छौँ यो पत्रकार सम्मेलनको। हाम्रो 13औं वार्षिक साधारण सभा तथा ज्ञान सम्मेलनको कन्भेनर हुनुहुन्छ उहाँ एनआरएनसिसी युएसएका सिनियर भाइस प्रेसिडेन्ट विकास उप्रेतीज्यूलाई धन्यवाद सहित यो पत्रकार सम्मेलन समापन गरिदिन म अनुरोध गर्दछु।
Thank you, thank you महासचिवज्यू। सर्वप्रथम 13औं एजिएम बाल्टिमोरमा हामीले भर्खर सम्पन्न गरेका छौँ। त्यसको लागि म सम्पूर्ण समग्रमा यो नेपाली डायस्पोरा यसमा सबैजना गैर आवासीय नेपालीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रत्यक्ष रूपमा संलग्न हुनुहुने सर्वप्रथम कार्य समितिका साथीहरूलाई मलाई जुन जिम्मेवारी दिनुभयो त्यसको लागि कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र हामीले बाल्टिमोरमा कार्यक्रम गर्ने भनेर जुन कार्य समितिले निर्णय गर्यो र बाल्टिमोरमा कार्यक्रम गर्दै गर्दा यति धेरै समस्याहरू हुन्छन्, कार्यक्रम गर्नु यो हेर्दा मात्रै सजिलो देखिन्छ, गाह्रो कुरा हो। यसलाई एकदमै जिम्मेवारीपूर्वक तरिकाले निर्वाह गर्नुहुने कार्य समितिका युथ भाइस प्रेसिडेन्ट को कन्भेनर अनुप खनालज्यू र यहाँ मेरील्यान्ड च्याप्टर सभापति कुलज्यू र तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यहाँका लोकल सामाजिक संस्थाका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले यो सानो मैले 1-2 मिनट लिन चाहेँ। यो कार्यक्रम हामीले सुरु गऱ्यौँ एउटा जिम्मेवारीको हिसाबले। मैले सबैलाई स्वागत गर्नुपर्ने कुराहरू मैले आफ्नो राखेँ, तर मैले आफ्नो कुराहरू पनि म एउटा कन्भेनर मात्रै नभएको कारणले, म एउटा कार्य समितिको वरिष्ठ उपाध्यक्ष पनि भएको कारणले मेरो आफ्नो पनि कुराहरू थियो। तर मैले कार्यक्रमलाई छोटो बनाउनुपर्छ, कार्यक्रममा बोल्ने मात्रै कुराहरू होइन भन्ने कुरा हेर्दा पब्लिकलाई पनि एउटा केही कुराहरू मलाई लागेको कुराहरू, मैले गर्न चाहेको कुराहरू अथवा मैले यो संस्थामा काम गर्दै गर्दा आज यत्रो वर्ष 3टा कार्यकालमा काम गर्दै गर्दाखेरि यो संस्था चाहिँ कहाँनिर बाधा छ, समस्या कहाँनिर छ र विधान भनेको कुरा यस्तो चिज हो, यहाँबाट नै हामीले जाने हो भन्ने कुरा मैले पनि महसुस गरेको थिएँ। र मैले धेरै साथीहरू सल्लाह पनि गरेर धेरै प्रस्तावहरू पनि गएको छ र धेरै पब्लिकहरूको एउटा गुनासो पनि थियो, त्यसलाई हामीले सम्बोधन गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा हाम्रो सबैभन्दा मुख्य जिम्मेवारी हो। र मैले यो एजिएम सम्पन्न हुँदै गर्दा मैले एउटा महसुस गरेको सबैभन्दा ठुलो कुरा के हो भने, म आफै पनि कार्य समितिको वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि हाम्रो कार्य समितिको साथीहरू हामी जिम्मेवार छौँ, हामीले आफ्नो सकेको सबैले आफ्नो आफ्नो भूमिका निभाएको छौँ। तर मैले सबैभन्दा ठुलो कुरा महसुस के हो भने हामीभन्दा बढी जिम्मेवार त अरू साधारण सदस्यहरू हुनुहुँदो रहेछ। मैले यो कार्यक्रममा हेरेँ, यत्रो अहिले क्राइसिसको बेलामा एनआरएनको आइसिसीदेखि लिएर धेरै आफ्नै संस्थाभित्रको साथीहरूको प्रतिक्रियाहरूको बावजुद पनि हलमा पुरै भरि भराउ हल, बाहिर त्यतिकै मान्छेहरू, कार्यक्रमको अन्तिमसम्म हामी सबैलाई थाहा छ यो कुरा, कार्यक्रम हुँदै गर्दाखेरि सुरुमा हुन्छ, अन्तिममा हल खाली हुन्छ। तर हिजो पनि मैले याद गरेँ, अन्तिमसम्म कार्यक्रमबाट कोही पनि उठ्नु भएको थिएन, हल प्याक थियो, सबैजनाको उपस्थिति थियो। भनेपछि त हामीभन्दा पनि बढी जिम्मेवारहरू उहाँ हामीभन्दा पनि बढी यो संस्थाको बारे चिन्ता गर्ने चाहिँ गैर आवासीय नेपाली अरू सदस्यहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आफूले पनि महसुस गरेँ हिजो। र त्यसको लागि म सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अघि विष्णुजीले एउटा प्रश्न उठाउनु भयो, 5 लाख सदस्य भएको संस्था तर कार्यक्रम हुँदै गर्दा 200 कति, अहिले 12 जना पनि थिएनौँ हिजो भनौँ, अर्जुन दाइले आदरणीय अध्यक्षले भन्नुभयो अहिले 10 जना। तर कुरा के हो भने कार्यक्रममा आउने भन्ने कुरा, एजिएममा आउने भन्ने कुरा चाहिँ एउटा नितान्त छुट्टै विषय हो। तपाईँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने 10 लाख सदस्य भएको पार्टीहरूको पनि अधिवेशन हुन्छ, 15 लाख सदस्य भएको अधिवेशनहरू हुन्छ, त्यहाँ हुने त जम्मा 100-150 मान्छे 200 मान्छे पनि जम्मा हुन्छन्। हेर्नुहोस्, यहाँ चाहिँ नेतृत्व वर्गमा आउने खालका व्यक्तिहरू मात्रै आउने कारणले गर्दाखेरि सङ्ख्या भन्ने कुरा चाहिँ ठुलो कुरा रहेन। तपाईँले भोलि एउटा कन्सर्ट गर्नुभयो भने त हजारौँ मान्छे आउँछन्। सबै कार्यक्रमको आफ्नो उद्देश्य हुन्छ, आफ्नो नेचर हुन्छ, त्यही अनुसारले उपस्थिति हुने हो। यसलाई यसरी बुझिदिन पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने केही चिजहरू अवश्य पनि विधानको बारे अहिले हामीलाई सबैभन्दा ठुलो चुनौती के थियो भन्दाखेरि अहिलेको यस्तो कठिन परिस्थितिमा एजिएम गर्नु र यसरी भव्य रूपमा सफल गर्नु नै हाम्रो लागि ठुलो कुरा थियो। समस्याहरू धेरै थिए, आजको समस्या मात्रै होइन, वर्षौँदेखि छन्। आइसिसीको समस्याहरू छन् होला, यी समस्या सबै संस्थामा हुन्छ। त्यहाँमाथि एनआरएन सबै नेपालीहरूको साझा संस्था भएको कारणले गर्दाखेरि यति ठुलो संस्थामा समस्या आउनु ठिक। तर विधान परिवर्तनको कुरामा मैले बुझेको कुरा चाहिँ के हो भने यसको प्रतिक्रियाहरू आउला भोलिदेखि, यसलाई राम्रो कुरा पनि आउला, कमी कमजोरीको कुरा पनि आउला, हामीले सबैलाई लिएर नै जाने हो। तर मैले पनि आफूले महसुस गरेको कुरा चाहिँ के हो भने हामीले महत्त्वपूर्ण विषयमा विधान संशोधन गर्नुपर्ने कुरामा हामीले गर्न सकेनौँ, नगरेकै हो, हामीले गर्न नसकेकै हो। यसमा हाम्रो कमजोरी को कसको छ, कहाँ कहाँ छ, भोलि आउने नयाँ नेतृत्वहरूलाई मैले आग्रह गर्न चाहन्छु, हामी त्यतिखेर फेरि सजेस्ट गरौँला, उहाँहरूले गर्नु होला। तर अहिले एनआरएन संस्थामा यत्रो वर्षदेखिको विवादहरूको बारेमा तपाईँहरू एकछिन बसेर हेर्नुभयो भने विवाद कहाँनिर छ भनेर हेर्नु भने दुईवटा कुरा मात्रै हो, नियुक्तिको कुरामा र यो नियुक्तिको कुरामा समस्या, अनि मैले अघि हेर्दै थिएँ, अनि कार्यक्रममा कसले बोल्न पाउने र नपाउने कुरामा समस्या, दुईवटा समस्या। काम गर्ने कुरामा यत्रो साथीभाइले प्रश्न उठाउनु भयो कि एनआरएनले हिजो गरेको, मैले पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सधैँ यो गैर आवासीय संस्थालाई तपाईँहरू आफू पनि त्यसभित्र हुनुहुन्छ, पत्रकार साथीहरूको आफ्नै एउटा समिति छ यहाँ, विष्णुजी जहाँ पनि हेर्छु म, जहिले पनि एनआरएनको प्रोग्राममा आफ्नो बच्चा बालबच्चा लिएर पनि पुग्नुहुन्छ। तपाईँहरूलाई पनि त्यति नै माया छ हामीलाई जति छ, अझ बढी नै होला तपाईँहरूलाई। तर कस्तो भने मैले कहिल्यै यो देखिनँ कि एनआरएनले चाहिँ यस्तो कार्यक्रम गरो है यति राम्रो भनेर कहिले कुनै न्युजै देखाएको छैन कि मैले अहिलेसम्म, एउटा पनि न्युज देखाएको छैन अहिलेसम्म। तर कहाँ कतिखेर मौका पाइन्छ र, किनभने नेपालमा राजनीतिक पार्टीहरूलाई गरेको जस्तो होइन विदेशमा बस्ने नेपालीहरू। म विष्णुजी जस्तो, म सुरजजी जस्तै, सतीशजी जस्तै हो म पनि, अर्जुन बन्जाडे पनि त्यही हो, भाउजू यहाँ हिजोदेखि म देखिरहेको छु यहाँ बस्नु भएको छ। घरमा बच्चाहरू कहाँ होलान्, मेरो पनि बच्चा बच्ची घरमा छ। हामी बिना तलब केही नलिकन यत्रो समय खर्च गरेर हामी यहाँ के को लागि आइरहेको छौँ, यसलाई त बुझिदिनुहोस् कम्तीमा। हामी त यतिकै रमाइलो गर्नु मात्रै आएको होइन होला। आज म अहिले भर्खर बस्दा बस्दा तिनपल्ट छोरीले फोन गरिसक्यो मलाई पनि, त्यो पनि बुझिदिनु होला एकचोटि। त्यो त्यति सजिलो छैन हिँड्नलाई, गाह्रो छैन। अघि सरोजजीलाई भन्दै थिएँ म, भोलिको टिकट थियो मेरो, मिल्यो भने आज बेलुका जाउँ भन्दै थिएँ अघि मैले। त्यही भएर यो चिजहरूलाई पनि तपाईँहरू सबैले बुझ्नु, यो कुनै हाम्रो यो कमर्सियल अर्गनाइजेसन होइन। र केही चिजमा समस्या, मैले काम गर्दा गर्दा समस्या देखेँ मैले। म डेलिगेट्स कमिटीको चेयर भएँ, आज कन्भेन्सनको यो एजिएमको चेयर मलाई जिम्मा दियो। मैले समस्या दुईवटा देखेँ अनि मैले भनेँ साथीहरूलाई, हाम्रो यो समिति जसरी काम गरिरहेछ अहिले, यही स्ट्रक्चरमा यो समितिले चाहिँ भोलि आउने अध्यक्षले पनि काम गर्न सक्नुहुन्न। हेर्नुहोस्, चाहेर पनि सक्नुहुन्न। विकास सुप्रेतीको आफ्नै इन्ट्रेस्ट छ। मेरो टिमबाट चुनाव जित्नुभएको अध्यक्षबाट मैले पनि अरू कुरा माग्दिनँ, फेरि मैले यस्तो कार्यक्रम भन्दिनँ, मेरो दुईजना मान्छे त बनाउनै पर्छ भनेर मेरो प्रेसर उहाँलाई त्यही हुन्छ कि मेरो, बुझ्नु भएन? यो समस्याबाट हामी, अनि म अर्को फेरि अर्को उहाँको टिमबाट जित्यो होला, नजितेको भए ए हामीलाई चाहिँ हेप्ने भनेर अर्को टिमको साथी मेरो त्यही हुन्थ्यो मेरो प्रश्न। हिजो म अर्को मेरो आफ्नो समस्याको बारे कुरा गरेँ, मैले कसैलाई दोष दिन खोजेँ होइन। त्यही भएर मैले के भनेको थिएँ भने हाम्रो 29 जनाको समिति थियो, हाम्रो सल्लाहकार 27 जना हुनुहुन्छ, ओनरी काउन्सिल त अर्को 29 जनै हुनुहुन्छ। हेर्नुहोस्, जुन चिजहरू तपाईँ हामी गर्नै सक्दैनौँ भने त्यो समिति किन चाहियो भने, खोइ हामीसँग 27 जना भनेर विधानमा लेखेको छ, हामी विधान पालना गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ भने 27 जना सल्लाहकार चाहियो किन हामीले? मैले महासचिवजीलाई यो आग्रह गरेँ, मैले हटाइदिनुहोस्, थोरै बनाउनुहोस्, सल्लाह दिने मान्छेलाई सल्लाहकार बनाउने खालको बनाउनुहोस्, अध्यक्षलाई अधिकार दिनुहोस्। आइसिसी भनेर हामी बिआइसी एउटा कन्ट्रीको भन्छौँ, 11 जना सल्लाहकारले पुगेको छ, हामीलाई 27 जना चाहिएको छ फेरि। अनि 27 जना नि 5 जना मात्रै बनाउन पाएको छ, बाँकी त छँदै छैन फेरि, कार्यकाल सकिने बेला भयो। ओनरी काउन्सिलको बारे त कुरै छैन हेर्नु। अनि महासचिवजी केही होइन, हामी यो रेस्टुरेन्टतिर जाँदाखेरि घुमिफिरी जान्छौँ, त्यो मोमो कुन चाहिँ भाँडामा खाने भन्ने मात्रै हो। हिजो प्लास्टिकको भाँडामा थियो होला, आज कपमा के अरे एउटा बाउलमा राख्यो होला, केही पनि परिवर्तन भएको छैन। हेर्नुहोस्, भाषा परिवर्तन किन गर्नु पऱ्यो भने व्यवहारमा गर्ने हो, कुनै नयाँ चिज गर्न सकेनौँ हामीले। तर एउटा कुरा के हो भने उत्साह चाहिँ बढेको छ, उपस्थितिदेखि लिएर सम्पूर्ण गैर आवासीय नेपालीले जुन कन्सर्न देखाउनु भयो, उपस्थिति यस्तो अप्ठ्यारो यस्तो गरिदिनु भयो, संस्था चाहिँ साँच्चै नै महत्त्वपूर्ण रहेछ भन्ने कुरा अझ बढी महसुस गर्ने मौका चाहिँ मैले पाएँ। तपाईँको यहाँ साथीहरूसँग मैले कुरा सुनेँ यहाँ हिजो, पोलिटिकल साथीहरू आउनुभयो धेरैजना, एउटाले अर्कोलाई गाली, अनि एनआरएनको काम झगडा गर्ने भने जहाँ त पोलिटिकल साथीहरू आफूले आफूलाई गाली गरिराख्नु भएको थियो हिजो, कोही शेरबहादुर चिन्ने, कोही खड्गौले चिन्ने, हामी बाहेक अरूले चिन्दैन भन्दा पनि बोल्नु हुँदै थियो। तपाईँहरूकै सरकार थियो त्यत्रो वर्ष के गर्नुभयो भने प्रश्न हामीलाई मात्रै होइन, उहाँहरूलाई पनि गर्नुहोस् प्लिज, त्यो पनि गर्नु पऱ्यो। मैले त भन्दैछु 3टा कार्यकाल गरेर कृष्णजी यहाँ हुनुहुन्छ भन्दै थिएँ मैले, अर्कोपल्ट त मलाई तलबको व्यवस्था गर भने म चुनाव लड्दिनँ भने मैले। यो संस्थामा हामी त्यत्तिकै चाहिँ आएको होइन, एउटा गैर आवासीय नेपालीको संस्थाको हिसाबले नेपालमा के गर्न सकिन्छ कि भन्यो, गाली नै खानुपर्ने, जहिले सुन्नै पर्ने, धरै नपाउने, तर जिम्मेवार त हामी सबै त हुनुपर्ने होला नि, पत्रकार पनि हुनुपर्ने होला, कर्मचारी पनि हुनुपर्ने होला, के अरे सबैजना हुनुपर्ने होला नि त हामी। त्यही भएर मैले तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो संस्थाको पवित्रता छ, हामी यहाँ बसेर राजनीति गर्ने कुरा आफ्नो ठाउँमा होला, पोलिटिकल चिज भनेको एउटा सम्मान गर्ने चिज हो, तर हामीले यसलाई मिसयुज गर्ने काम नगरौँ। हामी हिजो लोकल संस्थाहरूको कुरा निस्क्यो, 30वटा 32वटा संस्था हुँदो रहेछ यहाँ बाल्टिमोरमा, 32वटा संस्थाबाट 15-15 जना मात्रै आइदिनु भएको भए पनि 200-250 त हुन्थ्यो होला। अनि मैले सुरज भण्डारीजी हुनुहुन्थ्यो यहाँ, मलाई त अचम्म लाग्यो यत्रो कार्यक्रम भइरहेको छ, एकजना मान्छे उठेर जाँदैन भनेको त सबै बाहिरबाट आउनुभएको धेरै हुँदो रहेछ, जाने कहाँ फेरि। अनि मैले एकदम अनेस्टली कुरा गरेको हो। त्यही भएर कस्तो भने यो संस्थालाई माया गर्ने हो भने हामी पोजिटिभ चाहिँ हुनै पर्यो, एकदम नेगेटिभिटी बढी भयो, यसलाई चाहिँ रोक्नु चाहिँ पर्यो। मैले एकदम मनको कुरा यो यो कुनै कसैलाई आरोप लाउन खोजे होइन, मेरो पनि समस्या धेरै छ। त्यही भएर समस्या धेरै भएको कारणले म जस्तो मान्छेले नेतृत्व गर्न नसक्ला भने मलाई भोलि आउनु पनि छैन नेतृत्वमा। हेर्नुहोस्, नयाँ मान्छे ल्याउँला, सहयोग गरौँला, संस्थाप्रति माया रहन्छ। त्यसको लागि मैले यो कुरा तपाईँहरूलाई एकदम एकदम मलाई यो मनमा लागेको कुरा राख्न चाहेँ। यहाँ त कस्तो नि महासचिवज्यूलाई मैले भने, यहाँ त कति के भयो भने अरू जन यति धेरै कन्सर्न छ पब्लिकको, त्यो कुरामा भएन कि एउटा बुँदा चाहिँ राम्रो चेन्ज भएको छ, के अरे IT कोअर्डिनेटरलाई IT officer बनाइयो अरे, अब चाहिँ महासचिवले गर्न पाउने बनाइयो अरे, बधाई पनि छ अर्को आउने महासचिवलाई। हामीलाई आफूले मात्रै टेन्सन छ भने अरू टेन्सनै छैन। त्यही भएर हामी सबै जिम्मेवार बन्ने हो भने गाह्रो कुरा होइन। र मैले यो भन्दै गर्दाखेरि मैले दुईवटा कुरा, चुनावको कुरा, अमेरिका यति ठुलो छ, टेक्सासबाट एउटा स्टेटमा जानु पर्यो, 9 घन्टाको सम्म फ्लाइट छ भने कार्यक्रमको स्केड्युल फिक्स हुँदैन, अन्तिममा टिकट काट्नुपर्छ, चुनाव हुन्छ यो समर टाइममा, टिकटको 900-1000 रुपियाँ पर्छ। बोर्ड अफ डिरेक्टर लड्ने मान्छेहरू बिचराहरू टिकट काट्दा मात्रै दसौँ हजार खर्च हुन्छ। यसलाई रोकौँ हामी, चुनावको यो प्रचार प्रसार गर्ने तरिका, चुनाव प्रक्रियालाई बन्द गर्नुपर्छ भनेर कुरा उठाएँ मैले बारम्बार कार्य समितिमा। त्यतातिर कहीँ ध्यान गएको छैन। अलिकति अक्षरहरू तलमाथि गर्ने, भाषा शुद्ध गर्ने भन्ने कुरा चाहिँ भएको छ, त्यो चाहिँ अब उपलब्धि नै होला। तर कार्य समितिले विधानको हिसाबले, अरू कार्य समितिले धेरै काम चाहिँ गरेको छ फेरि कामको हिसाबले हेर्नु भने अनुपजीलाई पनि thank you दिन चाहन्छु, यो टिमलाई यति ठुल्ठुलो कार्यक्रम स्पोर्ट्सदेखि लिएर धेरै काम गरेको छ। तर कार्य समितिको मूल चिज विधानको चिजमा चाहिँ कार्य समितिले के गर्न सकेन, नसकेकै हो, यो स्वीकार्छु म पनि त्यहाँ जिम्मेवार पदमा भएको कारणले नसकेकै हो। र अरू कुराहरू खासै केही छैन भन्दै फेरि पनि एकचोटि सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई यो संस्थाको मर्मलाई तपाईँहरूले जसरी बुझिदिनु भएको छ यसलाई यसरी लिएर जाउँ। हामी पनि अर्कोपल्ट म पनि यस्तै एजिएममा सदस्यको हिसाबले त्यहाँ बसेर म पनि यसरी नै बस्छु, तपाईँहरूबाट सिकेको छु मैले आज, त्यो भन्न फेरि पनि धन्यवाद दिन चाहन्छु सबैलाई। अन्त यो अब आज अफिसियली पनि मैले क्लोजिङ गर्नुपर्ने भन्नुभयो अघि, र मैले यो आज मैले हिजो जिस्किँदै थिएँ, हामीले खालि एनआरएनलाई गाली गर्ने काम गर्नुहुन्छ। 2 दिनको कार्यक्रम थियो, एक दिन अर्जुन दाइले के अरे च्याप्टर नाइट थियो, यति भव्य भयो, अनि 12, 13, 14 भन्नुभएको थियो होइन, खास अधिवेशन हामी 13, 14 मात्रै भन्यौँ। अनि मैले त हिजो के हामी त यति प्रोग्रेसिभ भइसक्यौँ कि हामी एकै दिनमा सकाएर एक दिन बचाइदिउँ बरु भन्ने पनि गएको थियो हामीले। हेर्नुहोस् यति चाँडो यति कार्यक्रम सकायौँ हामीले। अनि पोजिटिभ न्युजहरू पनि आउनु पर्यो, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्दै फेरि पनि सम्पूर्णलाई गैर आवासीय नेपाली आमा बाबु दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिँदै यो अफिसियल्ली म यो एजिएम क्लोज भएको पनि घोषणा गर्न चाहन्छु। Thank you so much.